अनि दिदी कति राम्री हुनुभएको, दिदी कति राम्री हुनुभएको आज त। आहा। हजुर
बहिनी धेरै राम्रो।
साँच्ची हो।
सबै बहिनीहरू।
जानकी दिदीले मेकअप गर्न लागेकी, जानकी दिदीले मेकअप गर्न लागेकी, अलि राम्रो बनाइदिनु होला बरीले, अलि राम्रो बनाइदिनु होला बरीले। ए साडी मात्रै ल्याइछिन्, अरू केही ल्याइछिन्, अरू केही ल्याइछिन्। किन बनाइसकेँ मैले? 1, 2, 3, 4। आज तपाईँ साह्रै राम्रै हुनुभयो धेरै पछि। यहाँ मेरो दर्शकहरूले, मेरो भ्युवरहरूले तपाईँको भिडियो यति मन पराउनु भएको छ, तपाईँ घरमा गएको भिडियो। त्यसको लागि धन्यवाद। कति राम्रो भएर आउनुभएको आज तपाईँ।
Same to you.
अनि ल बिचमा म चाहिँ छेउमा। फाइनली हामी चाहिँ सुटिङ भ्याएर अब चाहिँ हामी फोटो सेसन गर्दैछौँ। मेरो अगाडिको यो छ नि, यो छोपिदिनु पर्छ, मेरो निधार ठुलो छ कि हो, यसरी आओस् अगाडि हो। ल
रमाइलो भयो। अब सबैजनाले दर खाने।
र डाइरेक्टर गुरुआमासँग है तारा थापाको।
Hello everyone, good morning, welcome back to our channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु साथीहरू। सो आज चाहिँ अलिकता फरक खालको भिडियो लिएर आउँदैछु म तपाईँहरूलाई भ्लग। अनि आज चाहिँ हाम्रो स्पेसल गरेर दिदीबहिनीहरू धेरै धेरैजना कलाकारहरू जम्मा भएको भिडियोहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। र आज चाहिँ म यतिखेर जाँदैछु। बिहान अब चिया सिया खाएर, आज शनिबार छ, नानी पनि बाबासँग जान्छन् र म चाहिँ अब यस्तो पानी परिरहेको छ आज काठमाडौँमा, यति धेरै पानी परिरहेको छ रातिदेखि होइन, यस्तो झरी परिरहेछ साथीहरू। उताबाट फोन आएको आइछ। फाइनली म चाहिँ अब छिटो छिटो गरेर ब्यागले ज्याकेट लगाएर, जाडो छ नि त बाहिर, अब जाँदैछु। र आज चाहिँ को को कलाकार आउँछन् होइन, कतिजना आउँछन्, के के हो सबैजनाको रोल। मैले एउटा टुक्का गएको थिएँ, त्यसको म आफै मोडेल हो, त्यही भएर म चाहिँ अब जाँदैछु। अहिले चाहिँ म यस्तो रूपमा जाँदैछु, गएपछि चाहिँ म कस्तो रूपमा हुन्छु सबैजनालाई हेर्दै गर्नुहोला आजको भ्लग। किप वाचिङ गाइज। भन्नुभन्दा अगाडि मेरो छोरी यहाँ आइपुग्नु भयो। नमस्ते गर, झोरले गर सबैजनालाई। Hello, good morning everyone, नमस्ते भन्।
Good morning everyone. Namaste. It's me Jivika Rani Thapa from Class 1 Orchid.
Mummy कहाँ जानु लाग्यो रे?
अब सुटिङमा।
सुटिङमा, तिजको गीतको सुटिङमा। अनि हजुरहरू सबैजनाले हाम्रो जानकी फ्यामिली भ्लग हेर्दै गर्नुहोला भन्दै हो नि त,
अब हाम्रो जानकी फ्यामिली भ्लग, अब हाम्रो जानकी फ्यामिली भ्लगमा हेर्दै गर्नुहोला।
यता हेरेर भन्नुपर्छ। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
Share also.
Okay, keep watching, stay soon. Vlogger Juna दिदीसँग भेट भयो यहाँ, चर्चित गायिका।
भ्लगर जानकीसँग भेट भयो।
अनि यता हाम्रो फाइनल, हेलो हेलो नमस्ते झोरले, हेलो हेलो।
फाइनल्ली भ्लगर जानकी तारामीसँग भेट भयो है साथीहरू।
यता फाइनली चर्चित गायिका पूर्णकला दिदी भेट्नु हो। अनि आजको मेन प्रोड्युसर निर्माता हामीलाई यो खुवाउने सबै उहाँले नै हो, खुवाइरहनु भएको छ।
खुवाइरहनु भएको छ।
अनि यता भ्लगर, अर्को भ्लगर दिदी जुना शिरीष दिदी हुनुहुन्छ यहाँनिर, चर्चित गायिका।
नदेखाउनु भए बिजोग छु म त मेकअप गर्ने भनेर।
अनि यहाँ हुनुहुन्छ हाम्रो डाइरेक्टर साहब। कतिजनालाई नचाउने अरे गुरुआमा?
25 जनालाई।
25जनालाई नचाउने आजको डाइरेक्टर
अनि 26 जना, एकजना कुमानजी पनि
स्मृति तिमल सिन्हा गुरुआमा। अनि हाम्रो चर्चित गायिका 25जना गायिकालाई गीत बनाएर गाउने
गाउने।
गाउन लगाउने खुमन अधिकारी दाई, चर्चित गाई, my रेस्पेक्टेड दाई, सरी। अनि हाम्रो प्यारी अग्रज दिदी, सबैजनालाई welcome छ मेरो जानकी फ्यामिली भ्लगमा।
नमस्कार बहिनी,
के भन्न चाहनुहुन्छ गुरुआमा?
धन्यवाद। यो म देखेपछि भिडियो त भ्यू त उर्ला पातै हो, रोयल्टी चाहिन्छ।
रोल्टी, ल ठिक छ, रोल्टी त यताबाट माग्नु होला अरे क्या लास्टमा आएर।
रोयल्टी त मलाई आउँछ, मैले बाँड्छु।
ल यति धेरै जम्मा भएको छौँ हामी, यति धेरै जम्मा भएको छौँ। अब तपाईँहरूले हेर्दै गर्नु होला सबैजनाले। दिदी यता हेर्नु त भ्लगर दिदी,
उनले मलाई किन लिएको त्यहाँ?
यता त भ्लगर होइन नि, सिन्दुर हाल्ने बेला हुँदैछ। ल टक्क दिदी, आज हामी दिनभरि के के गर्छौँ ल भन्नुहोस्।
सिन्दुर हाल्ने बेला भएको छ।
तपाईँ यता खिच्नु, म यता खिच्छु है।
यहाँ पहिला त अब पहिला मेकअप गर्छौँ,
यतिखेर हाम्रो बहिनीले सिन्दुर हाल्दै हुनुहुन्छ पूर्णकाला बिर्सियो। पूर्वमा यहाँ आएर हाल्दिनँ सिन्दुर। आज सबै तपाईँको
औँठी कसले लगाइदिने फेरि?
औँठीको लगाइदिन्छ। यस्तो राम्रो भइरहेछन् मान्छेहरू सबैजना। हेलो नमस्कार। हेलो, किन यस्तो उडाट लाग्दो निराश भएर किन त्यसरी बसेको तपाईँ? आज आफै हो मेकअप म्यान सुमनजी? हाई। ल है, हेलो। आजको हाम्रो यो तिज लागिसक्यो अनि हाम्रो चर्चित गायिका आदरणीय दिदी शर्मिला गुरुङ दिदी हुनुहुन्छ, वरिष्ठ गायिका दिदी, राम्रै हुँदै हुनुहुन्छ। ल सबैजना ल है।
रोशन भाइले छिटो गरेर मेकअप गरिदिनु भनेको।
ल हाम्रो मिना दिदी यता हुनुहुन्छ है। नमस्कार नमस्कार। ए छोरो बोकेर आउनुभयो?
कहाँ छोड्नु त कि यसलाई? अब यो त छोड्दै
नमस्कार।
नमस्कार नमस्कार। हेलो। ल हाम्रो तारालाई राम्री बनाउने कोसिस हुँदैछ, अनि त्यसपछि यता होला होइन? ल ठिक छ। पूजा बहिनी यता छिन्। हजुर,
तपाईँ किन ढिला गरेको?
म भ्लग बनाउँदै आउनु लाग्थेँ त्यही भएर।
तपाईँले भलक बनाउनु हुन्न, बाटो बाटो भलक बनाउनु आमा मन्दिर कति राम्रो भइदियो।
ल ट्याक्क लाएर दिदी केही भन्नु बाँकी छ?
केही भन्नु बाँकी छैन। आज धेरै कलाकार मिलेर गीत गाएका छौँ, त्यही भएर हामी एकदम सबैसँग भेट पनि भएको छ, एकदम ह्याप्पी छु। Thank you so much.
Teej जस्तै भयो है।
ए यसै हो एकदम।
ल ल गाइज, मेरो खाजा अब खाजा खानु पर्यो। हजुर ल ल ल मलाई
अघि कस्तो देखाएको थियो है, अहिले त सर्लक्क सारी लाएर मेकअप गर्नु बस्यो भने अहिले एकछिनपछि त अर्कै हुन्छ, जुनी फेर्छ है।
मेरो मेकअप आर्टिस्ट हुनुहुन्छ रोशन भूषाल, अनि क्यामराम्यान हुनुहुन्छ जुना शिरीष मगर।
नक्कली।
अहिले हामी मेरो रूप एकछिनपछि कस्तो हुन्छ, ऐश्वर्या राय जस्तो हुन्छ कि कस्तो हुन्छ हेर्नु होला। तपाईँले एकचोटि घुमाइदिनु न दिदी, डाइरेक्टर साहबको रूप हेर्नु तपाईँले एकचोटि।
यतातिरबाट हेर्नु पर्ने भयो। बाहिर रमाइलो भएको त। सल ल ल ल ल ल ल ल ल घुमाएर
हाम्रो यहाँ रोशन भाइको मेकअप हेर्नु यहाँ
5 सेट मेकअप हो क्या आज, 5 सेट, 1 2 3 4 5।
है, यस्तो राम्रो गराइदिनु नि मलाई, अरूभन्दा नाक पनि तानिदिनु,
ए अरूभन्दा अरूसँग किन नाच्नु पर्यो?
अरूभन्दा अलिक एक्स्ट्रा राम्रो मेकअप गराइदिनु। मेकअप चाहिँ धेरै लाग्छ किनभने मेरो तालु ठुलो छ, गाला ठुलो छ, अनि नाक पनि लामो बनाइदिनु। मैले जहाँ पनि मेकअप गर्दा भनिदिन्थ्यो थियो मेरो नाक चाहिँ लामो बनाइदिनु ल भन्ने जसले पनि।
त्यसो भए मैले के भन्छु रोशन भाइ, म सधैँ के भन्छु
दिदी म अमेरिका गएपछि तपाईँको नाक सर्जरी गरिदिन्छु है।
ल स्पोन्सर पाए जानकीले,
ल ल ल शर्मिला उता चर्चित गायिका शर्मिला बिसीले मेरो नाक बनाइदिने अरे गाइस।
स्पोन्सर पाए हजुर हजुर
अमेरिका गयो भने
भनेपछि जाने प्लानमा रहेछ।
तपाईँको इच्छा छिटै पुरा होस्। मेरो 32वटा दाँत छ, जिब्रो कालो छ, मैले बोलेको लाग्छ, तपाईँको इच्छा छिट्टै पुरा होस्।
जिब्रो कालो खै
साँच्ची हो कि झुट बोले होइन?
नमानेको भाइ मलाई रिसाएर शर्मिला पहिला टम्म हान्दो रहेछ अझ।
उता देखाइदिनु न उता बाबु मिना बुढाथोकीको छोरालाई हेर्नुहोस् गाइजहरू।
सब मेकअप गर्ने लाइनमा हो हामी होइन।
नमस्ते। हजुर, मेकअपको लाइनमै छु, तल आएको छैन। अब उषा बहिनी पछि आउँछ कि मेरो।
ए ताराले के गरे एक्लै?
म अनेक गर्छु नि, म एक्लै मेकअप गरेर भ्याएँ।
यसले अनेक गर्छ।
म अनेक गरेर भाइरल गरिदिने गीत। ए हामी लोकप्रिय गराउन चाहन्छौँ।
भाइरल हुन लोकप्रिय बनाउनु।
ए संसारमा भेटिन्छ पिर बिनाको मान्छे, तिर बिनाको खोली।
हाम्रो गीत अहिलेको बजारमा छ, तारा थापा अफिसियल युट्युब च्यानलमा छ नि त, हेरिदिनु होला, माया गरिदिनु होला।
तारा थापा अफिसियल युट्युब च्यानल सबैजनाले हेरेर माया गरिदिनु होला। Thank you so much.
हो, thank you so much.
यता हाम्रो दिदीले नि
यता भ्लग सुरु भयो।
मेरो नि हो नि।
भ्लग तेर्सोमा खिच्नु, तेर्सोमा।
ए हो र।
अँ, थारूमा खिच्नुहुन्न।
बाहिर छु नि।
खाली भयो तपाईँ? अब मलाई खोल्यो। ए, तपाईँले के गर्ने हो?
साडी बनाइदिनु।
ल, मेरो कपाल बनाइदिनु त, कसो गराइदिनुहुन्छ?
पहिला मेकअप गरेर।
अलिअलि तान, मेरो त अलिअलि तान्ने हो, मलाई यतिको छोड्ने हो।
स्ट्रेट गर्ने।
अँ, जानकी।
त्यहाँ एउटा बिजी छ।
भिडियो कसले खिचिदिन्छ? आम शर्मिला पनि लाउनु खिचिदिनु। म अब मेकअप, म कपाल बनाउन जान्छु। अलिअलि तानेर छोडिदिन्छु।
हो, त्यसरी सिक्नु हो, त्यसरी हो।
अनि पछाडिबाट क्यामेरा फर्काउने फेरि।
ट्याक्कै यसरी समाउने होइन, यसरी खिच्ने।
ए, म त फेरि बन्द गरेँ।
भ्लगरहरूको हेर्नु त, जहाँ पनि यसरी समाउँछ, यसरी समाउँछ, ट्याक्क लगाएर।
ए।
अर्को हातले, यो हात, लेफ्ट हातले।
कुन हातले अरे?
देब्रे हातले।
कुन चाहिँ? ए, यो अन्त।
हो, त्यसरी। तपाईँ ट्याक्क आउनुभयो।
हो र। नमस्कार, यति बेला हामी सुटिङमा छौँ। जुना दिदीको भ्लगमा मैले भिडियो खिचिरहेको छु।
जुना अरे जानकी दिदीको।
ए, हजुरको हो र? म त जुना दिदीको भनेर। आज खुब राम्री बहिनी भयो है त दिदी।
सधैँ राम्रो, अलिकति यसो सुन्दर।
मेकअपको सामानहरू यति छन्। यी हाम्रो चेलीबेटीहरू, दिदीबहिनीहरू, सबैजना दिदीहरू। यता हाम्रो माया गुरुङ दिदीले कपाल बनाउँदै हुनुहुन्छ। होइन, यता हाम्रो दिदीहरू सबैजना तयार भएर बसिरहनु भएको छ। नमस्कार सबैलाई। खिर खानुभयो? दर खानुभयो? यता हाम्रो दिदीहरू नि वेटिङ गर्दै हुनुहुन्छ मेकअप गरेर सबैजनालाई। हजुर, होइन, मैले भ्लग बनाइरहेको। यति बेला हाम्रो शर्मिला गुरुङ दिदी नै आउनुभयो। दिदी नमस्कार, सन्चै हुनुहुन्छ? दिदी त घरैबाट तयार भएर आउनुभएछ नि? हो र? ए, अघि नै आउनुभएको? ए, यता हाम्रो घर हुनुहुन्छ यता। लु डियर, यता हेर्नु।
हजुर नमस्कार, म मेकअप
मेकअपको वेटिङमा दिदी। खिचेर आए पुरै भयो भरको।
हो, त्यो तारा थापाले अनि सिन्दुर हालेको।
लाउनु के गर्ने हो? बनाउने अझै भयो। Thank you.
तारा थापाले गीत गाउँदैछिन् है गाइज।
टाउकोमा फेरि किन हात लगाइराख्नु भएको थियो?
मेकअप गर्दै हुनुहुन्छ?
यता हेर, यता तारा, मैले खिचिरहेको छु।
हे जानकी दिदीले मेकअप गर्न लागि, जानकी दिदीले मेकअप गर्न लागि अलि राम्रो बनाइदिनु होला बरीलाई, अलि राम्रो बनाइदिनु होला बरीलाई। हे साडी मात्रै ल्याइछिन्, अरू केही नि ल्याइछैनन्, अरू केही नि ल्याइछैनन्।
चिन्ह पठाइसकेँ मैले।
मेकअपको झोला भरिलाई, कता राख्यौ मेकअपको झोला भरिलाई।
तारा ल।
ए शर्मिला दिदीले भिडियो खिच्ने, शर्मिला दिदीले भिडियो खिच्ने, ताराले बेसरी गाउने बरीलाई, ताराले बेसरी गाउने बरीलाई। ए हामी दुईटी बहिनीको बिहे भएको छैन, हामी दुईटी बहिनीको बिहे भएको छैन, भेटाउँदै सिन्दुरा लाउने।
सब भ्लगर होइन त, झ्याउ लागेन।
छैन।
जानकी दिदीले यहाँ मेकअप गर्दै हुनुहुन्छ।
ए श्रीदेवी दिदीले ए श्रीदेवी दिदीले
नाना कति ह्यान्डसम हुनुभएको त?
श्रीदेवी दिदीले तिजमा सधैँ नचाउने, हामी नि नाच्नलाई आइयो बरीलाई, हामी नि नाच्नलाई आइयो बरीलाई, हामी नि नाच्नलाई आइयो बरीलाई। हाम्रो कुमन अधिकारी दाइले
ए ल।
खुमन यता आउनु त,
हाम्रो कुमन अधिकारी दाइले
यता आउनु के?
यो सिन्दुरको गीत लेख्नु हाम्रो कुमन अधिकारी लाग्यो है। भोलि पर्सि हाम्रो बिहे भयो भने जिम्मेवारी
अनि ए यसो आउनु न अझै। ए सिन्दुर ए के अरे गीत पनि गाइयो सिन्दुर पनि लाइयो, एकछिनमा खसिनी खाइयो।
सही हो, सही हो।
ए होइन होइन होइन, बिहान बिहानै खिर पनि खाइयो बरीलाई। एकै होइन होइन, के अरे खिर खाएर एकैछिनमा नाच्न पनि जाने हो, त्यसपछि त भोक लागेपछि खसी खाने हो।
खाने हो, खाने हो, पछि खाने हो एकैछिनमा। दिदी अनि जोड्ने त्यसपछि यति यति बनाएर जोड्ने।
अँ तपाईँ अल्पपछि म फुर्सद भयो भने सिकाइदिन्छु।
बिना दिदीलाई मेकअप गरिदिए अब बल्ल सहिलो हुन्छ होइन।
दाइ झोलामा के ल्याउनु भएको के? झोलामा तर यो लुगा चाहिँ खतरा भयो क्या हजुरलाई, बेसरी सुहायो।
मेरो यी ड्रेस पुरानो, यो नयाँ, पहिलोचोटि लगाएको है, पहिलोचोटि ल सुटिङलाई भनेर बनाएको ड्रेस हो।
हजुर खुल्दो रहेछ बेसी। ओ my God, त्यहाँभित्र के छ त? त्यहाँभित्र के छ त?
यहाँ हेयर ड्रायर, अब कपाल बनाउनु पर्यो नि।
ए भनेपछि अहिले कपाल सिल्के हुन्छ, भर्खर घुङ्रिरह।
अहिले कर्ली छ, अब यसलाई सिल्की बनाउँछु।
ल Sorry sorry sorry.
यहाँबाट खिचेको तपाईँको पनि पठाइदिन्छु,
यहाँ को बसिया सानो
हजुर
यहाँबाट खिच्ने तपाईँको पनि पठाइदिन्छु।
यो को चाहिँ बसिया थियो
आज हाम्रो कालिका दिदी कति राम्रो हुनुभएको।
म त कति राम्रो भएको छु।
दिदीको डिम्पल राम्रो हो कि अरूभन्दा नि?
अरू के के राम्रो छ बहिनी?
सबै राम्रो हो, डिम्पल झन् राम्रो हो।
मेरै।
ए छोरो फेरि ओ हो कस्तो छोरो हो नि नि। दिदी झोलामा के लाउनु भएको त?
त्यहाँनिर देखाएन। मोबाइल बोकेछु बहिनी, के बोकाम?
हाँसै मिठो हाम्रो दिदीको।
मलाई उभिँदा उभिँदा गाह्रो भइसक्यो, म सुत्छु।
बस्नु न उहाँ, उहाँ बस्नु।
दिदी तपाईँ यहाँ बसेर गर्नु।
लाउनु टोइलेट गएर आउँछु।
ल फाइनली गाइज मेकअप गरेर भ्याएर टक्क लगाएर म यहाँ टिकी लाउँदैछु।
अब यो हरियो टिकीमा भएन, अब रातो होइन, रातो चाहिँ होइन, रेड टिका लाएर हेर्नु पर्यो कस्तो हुन्छ।
ट्राई गरौँ।
ल भनिदिनुहोस्, रातो
रातोले सुहायो कि हरियोले सुहायो?
होइन, रातोले भन्दा रेडले सुहाइरहेको तपाईँलाई।
हो ठिक छ। ल फाइनली बहिनी रातो टिकीले सुहायो कि नै? सुहा, thank you. अब यसो कर्ली बनाउनु पर्यो गाइजहरू। अब यहाँ तपाईँहरूलाई म देखाउँछु। यहाँ हाम्रो दाई हुनुहुन्छ, कुमन दाई, कति राम्री हुनुभएको दाई, कति राम्रो सुहाएको के कपडा नयाँ हो, भाडाको हो?
हेलो नमस्ते। हो नि, यो सुटिङलाई नै सिलाएको हो मैले।
आज नयाँ फर्स्ट टाइम लाउनु भयो।
रियली फर्स्ट टाइम हो, फर्स्ट टाइम।
ए ल, कस्तो दामी होइन, मैले देख्ने बित्तिकै आँखा परेको। ल धेरैजनाले यहाँ हेरेर दाईको सुटको पनि यसो प्रशंसा गरिदिनु होला।
कोटको कमेन्ट गर्नुहोस्।
हेलो नानी, अब त फुल खिच, अब फुल खिच, तल के तल।
दैला मुनिको।
ए खुमन दाई, अब केटीहरू ढिला गऱ्यो भनेर आफै नाच्न थाल्नुभयो। बहिनी दुईजना आइसा आइसा। ल हाम्रो अहिलेको चर्चित गायिका दुईजना मेरो प्यारी बहिनीहरू पूजा देवकोटा अनि आइसा देवकोटा, उहाँहरूको आइसा गौतम सरी। अनि के अरे बहिनीहरू चाहिँ गीत मात्रै होइन, उहाँहरू एक्टिङमा पनि एकदमै अब्बल हुनुहुन्छ। हाम्रो बहिनी चाहिँ पश्चिमको है, पश्चिम कुन ठाउँ रे? कैलालीको, मेरो सुर्खेत, बहिनीको काभ्रे।
काभ्रे।
अँ मलाई थाहा छ, तर म पश्चिमको हो भन्ने चाहिँ थाहा थियो। हामी पूर्वेली। ल मेरो भ्लगमा स्वागत छ बहिनीहरूलाई।
सबैलाई नमस्कार भन्न चाहन्छु। दिदीको भर्खरै भर्खर भर्खरै रिलिज भएको गीत
सब्सक्राइब गरिदिनु होला है।
सल ल
सलल गीतलाई पनि एकदमै धेरै माया गरिदिनु होला। खालि त्यो पानी तल भन्ने गीत भन्नुहोस्।
ल एकचोटि गाएर सुनाइदिउँ न त, ल आउँछ कि नै? क्लोजबाट दुईटीको अलि नजिक, अलि नजिक दुईटी। ल सल तिम्रै मुहार झलल आँखैमा।
होइन, सलल सलल तिम्रै तस्बिर झलल आँखैमा, त्यो स्कुल ड्रेसहरू लाएर अनि हजुर दुवैजना नाच्नु भएको थियो, एकदमै राम्रो लागेको थियो मलाई त्यो गीत।
वाह, thank you. अब हामी thank you so much बहिनीहरू, उज्जवल भविष्यको शुभकामना।
धेरै धेरै सफलताको शुभकामना। Thank you,
एकदमै धेरै प्रगति भएको छ, अझै धेरै प्रगति गर्नु।
thank you so much दिदी।
अनि मलाई चाहिँ पूजा बहिनीको एउटा गीत सुन्न मन लाग्यो के अरे एउटा सुप्रिमसँग गाएको थियो नि, धरान बाँकी छ। ल ट्याक्क म दुइटीलाई यस्तो गराएर ल गाइदिन्थेँ एउटा टुक्का।
कहाँ लुक्यो औँसीको जुनसरी, खोज्दै पुगे झापा सुनसरी
धरान बाँकी छ
तिम्रै पिर चिन्ताले
चिन्ताले परान बाँकी छ,
तिम्रै पिर चिन्ताले परान बाँकी छ। धन्यवाद।
वा ल thank you so much. एउटा
दिदीको यति बेला हेर
के अरे मेकअप म्यान भेट्दाखेरि बिहा मेकअप म्यानसँग के भनेर अघि?
हस्पिटलमा गयो डक्टरसँग बिहा गर्नु मन लाउँछ, अनि सिरियल खेल्न गयो क्यामराम्यानसँग बिहा गर्न मन लाउँछ, अनि फेरि यसो दोहोरीको सुटिङमा गयो दोहोरी गायकसँग बिहा गर्न मन लाउँछ, अनि यसो मेकअप गर्न गयो मेकअप म्यानसँग बिहा गर्न मन लाउँछ।
सुटिङमा धेरै ह्यान्डसम देखेर कति लोभी, कति उहाँलाई देखेर त्यस्तो भन्नुभयो उहाँले।
अँ है, के भएको होला है मलाई? उहाँ त असाध्यै ह्यान्डसम।
ल मैले त्यो ज्वाइँ भनौँ त यता।
भनिदिनु।
उहाँले मेरो कपाल कर्ली गर्दै हुनुहुन्छ गाइजहरू, हेर्नुहोस्। हामी अब राम्रै हुँदैछौँ, अझ अझ बिस्तारै खुल्दैछौँ। उता शान्ता बहिनी किन त्यस्तो गमक्क परेको हो?
खै अँ है, आज उहाँ मेकअप गरेपछि उहाँ खासै बोल्नुहुन्न के?
खासै मैले बोलेको देखाएको छैन तपाईँ आज।
मेकअप गर्दाखेरि बोल्नुहुन्न के उहाँ?
हजुर।
गमिली गमिली हुनुहुन्छ के?
शर्मिला बहिनी के सिरकुल सिरकको गीत गाएपछि बोल्नु छोडेको र हो नि?
हजुर हजुर, के भयो?
सिरकुल सिरक हो।
कुन्नी
हे बा त्यस्तो नभन्नु न
आज हाम्रो मोडललाई के भयो कुन्नि, खासै बोलेको छैन, निराशपन निराश चेतना देखिरहेको छु एकदमै।
नैराश्यता अनुहारमा।
होइन, म धेरै बोल्दिनँ नि दिदी, एकदम कम बोल्नेमा पर्छु होइन
कम बोल्ने धेरै सुन्ने हो
यहाँ आएर मायादीले के खाने काने खुसी गरेर जानुभयो?
खै कुन्नी?
मायादीले के काने खुसी गर्नु नबनाइदियो है भनेर भनिदिएको के? तपाईँको पाले दाइलाई फेरि च्याप्प समाउँछु है फेरि म।
पालो दाइलाई समाइदिने हो नि दिदी, दिदी एक्लै हो नि त्यस्तो।
पाले दाइलाई समाएर फरकै पर्दैन, समाउ पाले दाइ समाएर मलाई के गर्नु पर्दैन। दिदी एउटा तपाईँको नयाँ पाले दाइ गाइदिनु त यहाँ।
त्यो पनि हो।
हजुर हो त्यसरी, हो त्यसरी किन त्यसरी पाले दाइ गाइदिनु।
ल दिदी बसाइ पालो दाइ।
सिरैमा टोपी छ काखैमा कमल नभेटी नहुने के बस्यो
आमा
बसे पाले दाइ गीत नलाई नलाई म
भरे आउने छु मायालु भेट्न, बसे है पाले दाइ भेट्नलाई न, भरे आउने छु मायालु।
बसे म उहाँहरूको पाले दाइ बजारमा सर्वत्र अलपत्र छ।
सर्वत्र बजारमा हिट छ अलपत्र हो र।
हाम्रो क्यामेराम्यान बिचरा। हजुर
म त भने
भयो।
होइन, चेयर नै।
ए ल।
ओ सानो दिदीलाई एउटा टिकटक बनाउन लगाएर खै बनाइदिनु।
सलिना नेपाली र कालिका रोका दिदी उताबाट आउँदै हुनुहुन्छ। ट्याक्क मैले यसरी यहाँ गायिकाहरू आज सर्वत्र अलपत्र सर्वत्र सर्वष्ट हुनुहुन्छ आज गायिकाहरू।
युट्युबमा हाल्न बनाइसक्यो हो। कहाँ ठाडो हुन्छ त? कहाँ ठाडो हुन्छ त युट्युबमा हाल्न?
कता राखेको नि त? ए झोला त उहाँ राखेर आएछु है दिदी।
Thank you बहिनी, thank you so much.
ए चिया लिएर आएको।
मेरो नेपालीबाट छ।
आमा आउँछ हजुर,
हामी त फेरि छौँ है।
भाइरल गराउनु पर्छ।
हजुर
यहाँ आमा र म नाच्छु।
आमा नाच्नु त आमा एकचोटि, गुरु आमा।
के तपाईँले जहाँको त्यही केमा नाच्ने, त्यतिको हावामा नाचेर हुन्छ।
यहाँ गायिकाहरू छ नि त यति धेरै, लगाइदिनु र गुरु आमाले।
गाइदिनु पर्यो नि त।
ल ल लगाइ
म गाउँछु त नाच्छु हामी के अरे। ए उँभोबाट के आयो भरिलाई भइको डोलाउँदै है ल जाऊ। होइन कि लाग्यो त्यो गीत भनेको।
ठिक छ।
ए उँभोबाट के छोरी आयो,
र डाइरेक्टर गुरु आमासँग है तारा थापाको
आयो भरिलाई भइको डोलाउँदै भरिलाई। अनि ए हजुर हिँड्ने तर्किँदै तर्किँदै, हजुर हिँड्ने तर्किँदै तर्किँदै भरिलाई म हिँड्छु बोलाउँदै भरिलाई।
आइसा छेक्यो अलुता।
भेटेन, नेपालीबाट आइसक्यो गौतम आइसक्यो।
रमाइलो त हो यो उसमा हाल्ने कि चिजमा।
तारा त रमाइलीमा रमाइली, टाठी पिरी अमिली टाठी पिरी चट्ट हो।
म जेमा हो। यस प्लिज।
एकचोटि हजुरको ठाडे बाका गाइदिनु न प्लिज, तपाईँ युट्युब च्यानलबाट आएको।
युट्युब च्यानलमा गएर लमजुङे ठाडो भएको हेर्नु होला, च्यानल सेयर सब्सक्राइब गरिदिनु होला होइन।
अँ
नगैरा राजा रानी बसे थानमा खेली
आहा
ए माया खेली।
ल कङ्ग्रेचुलेसन। गाइदेऊ न, गाइदेऊ, छोपिदेऊ न पछाडिबाट। त्यो कन्टिन्यू कन्टिन्यू प्लिज, त्यो हाबाट।
हाम्रो बागलुङ जिल्ला यस्तो जिल्ला हो कि तारा थापा जन्माउने। खै त आहा भनेको
ल ल ठिक छ,
धेरै राम्रो। ल
यो यस्तो भयो कि सबैभन्दा सिनियर सिङ्गर भनेको शर्मिला दिदी है, सुरुमै रेडी भएर उता गएर कराइरहनु भएको थियो बिचरा। प्लिज के तपाईँहरू एकदमै छिटो गरिदिनु, हामीलाई नै छिटो हो।
रेडी भएको जति भित्र जाँदै गर्दा चाहिँ
के रेडी भएको जति
अनि जाँदा आउँदैछ भने।
रेडी भएको जति सबै भित्र जाँदै गरौँ प्लिज। मेरो कपाल मोटो मोटो कर्ली छ, खासै पातलो छैन। खुमन दाई रिसाउनु हुँदैछ यसरी भनेर आज फर्स्ट टाइम देखेँ मैले।
होइन कि शर्मिला दिदीले हामी सबै रेडी भएको कति बजी हो, किन यस्तो गरेको भनेर कराइरहनु भएको।
सही हो, सही हो, सही हो। समय र रेस्पेक्टको आदर गर्नुपर्छ होइन त दाई?
हो नि हो।
ल
हेर न यिनले फेरि रोयल्टी रोयल्टी रोयल्टी।
रोयल्टी अब आयो भने दाई म नि आज जस्तै खसी काट्छु ल, होइन त?
मलाई स्वाद छ नि सबै कुरा।
कति राम्रो देख्नु भयो कि मैले त्यही भएर त्यसै तपाईँको सिङ्गल त्यहाँ गीत गाउन पठाउँछु होला त। स्पेसल्ली चुरा र टिका मन पर्यो, म्याचिङ भएको।
पूजा भित्र भित्र छिटो फोटो आएपछि।
कपाल कर्ली हुँदैछ मेरो गाइजहरू यहाँनिर। पर त मिना लामाको छोरा के अरे मिना बुढाथोकीको छोरा टाँसेको देखेर दङ गरेको हेर्नु कति ज्ञानी हो बच्चा,
ए जुना दिदी
अहिलेसम्म रोएर
हेर्नु न त्यहाँ काखामा।
अहिले यो
आमा हुन नि गाह्रो छ परे,
बिचरा
हेर्ने मान्छे कोही छैन हो घरमा।
छैन नि।
ए के अरे को छ काली रोशन सिन्दुर लगाइदेऊ त पहिला दिदीको।
आमै केटी मान्छेले लगाइदिनु आँटे सिन्दुर त।
कहाँनिर है लाउने? म त आफै लाउँछु।
होइन, त्यो रातो त जसलाई लगाइदिनुहुन्छ कि।
कहाँनिर लाउने? यता लाएँ मैले यहाँ।
त्यस्तो नगर्नुहोस्, अर्काको सिन्दुर शिरमा।
शिरमा लाउन म त बिहा गर्ने भनेको यहाँ।
आजको मोडल उषा सुवेदी यता एकदम टोलाएर बैराकेर बस्नु भएको छ।
कहाँ छ सिन्दुर? म लाउँछु। लाइन है दिदी, म त सिन्दुर। अँ दिदी, लाइन है म।
मेरो अगाडिको यो छ नि, यो छोपिदिनु पर्छ, मेरो निधार ठुलो छ कि हो, यसरी आओस् अगाडि हो। ल
मन्जु।
डाइरेक्टर साहबको प्रेसर आयो।
त्यसो भए अबेला आउने राम्रो बन्न खोज्ने गायिकाहरूलाई मेरो अनुरोध छ।
डाइरेक्टर साहबको
राम्रै राम्रै राम्रो बन्नु भयो। बिहानै ट्याक्क मेकअप सुरु हुने बेला आउनुपर्छ।
7 बजे
सुटिङ सुरु हुने बेलामा आएर मलाई यो गरिदियो त्यो गरिदियो भनेर भन्यो भने मन्जु बिहानै आएको थियो, राम्रै पनि भएन चिटिक्क।
त्यस्तो नभन्नु, हामी त चाँडै नै आएको हो।
अर्को को अरे 7 बजे आउने।
सीता श्रेष्ठ सबभन्दा पहिला आउनुभयो।
गीत बज्यो, अब कपिराइट लाग्छ गाइजहरू। हामी सेटमा गएर फेरि भिडियो बनाउँछौँ। शर्मिला बहिनीको उता कर्ली हुँदैछ, मैले यताबाट खिचिरहेको छु। किन ठाडो बनाएर खिचेको? तेर्सो बनाएर खिच्नु।
म त यति हो।
ल
ए मेरो यहाँको मिसको पो ठिक।
ओके ओके, ल ल ओके गाइज।
दिदी म गएँ है।
अगाडि भयो, सक्यो। अगाडि अगाडि छोडिदिनु न, अगाडि स्प्रे हालिदिनु अगाडि ट्याक्क यहाँनिर लिएर क्या। यसलाई चाहिँ यहाँ यता ल्याइदिनु न, यता अगाडि के। ठिक भयो भयो, ल ठिक छ ठिक छ। ल अब स्प्रे हानिदिनु, स्प्रे हानिदिनु ल। बहिनी मलाई पनि सिन्दुर हालिदिनु ल। ए हजुर, ए भरे सबै उता गइसक्यो, कराइछन्। सेटअप यस्तो पसिना आउँछ कि मलाई फेरि। भैया दाइ भैया।
अब सिन्दुर हाल्नु
त्यहाँ सिन्दुर हाल्दा जाऊ।
अलिक लामो हालिदिनु ल।
आइरन पर्दैन। सिन्दुर कहाँ राख्छ नानी?
म यहाँ हालिदिँदैछु दाइ।
मन्त्र पढ्नु त यहाँ सिन्दुर हाल्न लाग्नु।
दादा कली कली अगाडिकोमा चाहिँ यति मात्र।
होइन पर्दैन, ठिक छ, त्यो तोरण बरु। त्यस्तो राम्रो त के कहाँ अनि बनाएर
भयो, thank you. एउटा फुल छ भने लगाइदिनु न प्लिज। छैन फुल? आएर मार्न लागिसक्यो भित्रबाट बाबा।
अगाडिको चाहिँ त्यो कली
अनि मजाले गरिदिनु ल, मजाले गरिदिनु।
को बाँकी छ? शान्त रानी।
हुन्छ दिदीहरू, दुईजना दिदी हुनुहुन्छ। साइड लाउन मिल्दैन। मेरो फुल लाउँदै हुनुहुन्छ यसरी। भ्याइयो है त्यति गर्नलाई। त्यो चाहिँ यस्तो होइन, यति भयो। Finally thank you, thank you so much. राम्रो गर्ने।
अनि दिदी कति राम्री हुनुभएको, दिदी कति राम्री हुनुभएको आज त। आहा। हजुर
बहिनी धेरै राम्रो
साँच्ची हो।
सबै बहिनीहरू।
त नि कन्टिन्यू टु बी कन्टिन्यू।
जुधे जुधे दिनु दिनु दिनु, कन्टिन्यू दिनु।
ल आहा, यति राम्रा मान्छेहरू पनि देखिँदो रहेछ नि त जिन्दगानीमा। यहाँ हुनुहुन्छ शर्मिला विसी, यता हुनुहुन्छ मन्जु विक, यता हुनुहुन्छ सुमन थापा, यता हुनुहुन्छ चित्त तामाङ, यता हुनुहुन्छ आशा विसी, खै त नमस्कार। यता हुनुहुन्छ मिना लामा, यता हुनुहुन्छ सलिना नेपाली, यता हुनुहुन्छ तारा थापा, यता हुनुहुन्छ श्रीदेवी देवकोटा, यता हुनुहुन्छ कालिका रोका, यता हुनुहुन्छ पूर्णकला विसी, यता हुनुहुन्छ हाम्रो आजको गुरुदेव शर्मिला गुरुङ दिदी, यता हुनुहुन्छ खुमन अधिकारी दिदी, ए दाई सरी सरी, अनि यता हुनुहुन्छ जुना शिरीष दिदी, यता हुनुहुन्छ माया गुरुङ दिदी, यता हुनुहुन्छ सीता श्रेष्ठ बहिनी, यता हुनुहुन्छ पूजा देवकोटा बहिनी, यता हुनुहुन्छ उषा सुवेदी, यता हुनुहुन्छ मिना बुढाथोकी, यता हाम्रो सबैजना दिदीबहिनी होला। ल तिजको शुभकामना सबैजनालाई है। ल ल जाम फाइनल्ली। गुरुआमा बहिनीहरू पनि आउनुभयो। इधर आओ इधर, त्यता चेयरै खाली। अब मोडलहरूलाई कता राख्ने हो?
आफ्नो बुढो कस्तो कस्तो भन्ने सम्झिनु होला, शब्द त भइहाल्छ।
ल हाम्रो अब सुटिङ स्टार्ट हुन लाग्यो।
कसलाई भन्ने हो?
गुरु आमैले आमा अनि बुढो कसलाई भन्ने त नि?
बुढो क्यामेरालाई।
क्यामेरालाई। ल ठिक छ। सरिता बेबी कति राम्री भएको भाइ, एक्स्ट्रा साडी। अब क्यामेरालाई यहीँबाट ढोगाड्नु पर्यो। हजुर
आँखा गयो, आँखा गयो, मेरो आँखा गयो, चस्मा।
हाम्रो सुटिङ अझै निरन्तर भइरहेछ। यहाँनिर 4-5 जनाले मात्रै भ्याउनु भयो टुक्का, अझैको छ। उता गुरुआमाले रिहर्सल गर्दै हुनुहुन्छ टक्क लगाएर। मनाइ छ, त्यही भएर चोरी चोरी लुकी लुकी खिचिदिनु भनेको कि मेरो मोबाइलबाट। कस्तो नबुझेर मेरो टुक्का बनाउनुला मान्छे बाहिर गायब क्यारेनन् भयो त्यो।
म एकछिन पानीमा भिजेर आउँ भनेको भिज्नै पाइएन।
हो लुकेर यसो ट्याक्क ए सुन्नु न, मोबाइल तेर्सो बनाएर यसो फोटो खिचिदिनु, उ गरिदिनु है।
पानी ओइलिनु परिरहेको बाहिर।
भ्याएर अब चाहिँ हाम्रो खुमन दाईको बाँकी छ साथीहरू। यस्तो भइरहेछ यहाँनिर ट्याक्क लाएर। ल गाइजहरू सकिएको त? सकिएन है। रोशनजी यहाँ सकिन लाग्यो होला।
होइन, सेम नगर्नु, अघिको जस्तो मान्छेहरूले नगर्नु, आफ्नो पाराले नाच्ने हो, आफ्नो पाराले नाच्ने हो। जानकी आफ्नो पाराले।
मेरो पालो, हाम्रो पालो, हाम्रो पालो। त्यसो बनाएर खिच्नु न, हाम्रो पालो भनेर। भोकले आत्तिएर म सुटिङबाट टोइलेट जान्छु भनेर यहाँ आएर चोरेर भुटन खाइरहेको छु। यहाँ मागेर उता नभन्नु भन्नुभएको छ, चोरेर खान्छु मैले। अहिले चाहिँ म्युजिकमा नाच्ने कुरो भइरहेछ होइन त? के भइरहेछ अरे? यता हेर्नु शान्त रानी। आमामामामामामा, अनि के हुँदैछ यतातिर? के हुँदैछ है? सकियो, सकिन लाग्यो अब, सकिन लाग्यो।
ये फंस गया सीएम।
क्यामेरा खान गएको, भोक लागेर क्यामेरा खान गएको होइन त? भोक लाग्यो अरे, क्यामेरा खान गएको अरे। सजा त्यो आइसा अहिले अगाडि जानु है, सबभन्दा अगाडि। किन लाग्यो फाइनल्ली? अब फोटोको लागि,
एकछिन है, ल है, मिलाउँ है।
फोटोको लागि अग्लो अग्लो पछाडि होचो होचो अगाडि हाम्रो
बल्ल सुटिङ सक्यो।
है सकिन लाग्यो,
सक्यो होइन त अब त?
सकिन लाग्यो। ब्लगर ए
यो भल ए एकछिन मोबाइल अब सक्यो, मोबाइल राख त। ल
दाइ, हामी अर्को मान्छेलाई, होचो मान्छेलाई त
होइन दिदीहरू सकिनुहुन्छ कि फेरि त्यसो तिमीले यो राख त, अहिले खिचौँ कि
सिधा बस, बाङ्गो भयो, सिधा बस, कहाँ यसरी हुन्छ त फोटो? राम्रै देख्दैन, सिधा।
बाबु फोटो है।
फोटो सेसन भइरहेछ यहाँ। फाइनल्ली हामी चाहिँ सुटिङ भ्याएर अब चाहिँ हामी फोटो सेसन गर्दैछौँ, फोटो सेसन गर्दैछौँ ल।
ल हजुर हो ल हजुर
हो भने ल मिना दिदी, सुटिङ भ्याइयो होइन? आज तपाईँ साह्रै राम्रै हुनुभयो धेरै पछि। यहाँ मेरो दर्शकहरूले, मेरो भ्युवरहरूले तपाईँको भिडियो यति मन पराउनु भएको छ, तपाईँ घरमा गएको भिडियो, त्यसको लागि धन्यवाद। कति राम्रो भएर आउनुभएको आज तपाईँ।
सेम टु you. आउनु न एकछिन, आउनु न।
अनि ल बिचमा म चाहिँ छेउमा। ल फोटो सेसन हुँदैछ, फोटो सेसन हुँदैछ हाम्रो फेरि।
त्यसमा सानो मेरोमा पनि
ल
हो।
रमाइलो भयो होइन। अब सबैजनाले दर खाने।
मैले दिएको मोबाइल हो,
होइन हजुर यहाँ छ।
कमेडी मी।
हामी चाहिँ ड्रेस चेन्ज गरेर आछौँ। मान्छेहरूलाई कति भोक लागेछ भनेर यहाँबाट थाहा हुन्छ। हेर त, राम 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 राम। मिठो छ अकबर खुर्सानी हो,
जाऊँ न हामी छिटो, भोक लाग्यो।
मुखरा साग अकबर खुर्सानी भनेर। दिदी ठिक छ नि त? खै त खाएको भ्लग बनाएको अरे। हामी चाहिँ खाना खान जाँदैछौँ। यहाँ राखौँ क्या ब्याग? कसले लान्छ र यहाँ दिदीबहिनीहरू मात्रै हुनुहुन्छ। के हजुर अल्को छु भनेर उभिनै पर्छ त? चिजो तामाङज्यू कति राम्रो ड्रेस, तपाईँको ड्रेसको हामीले कुरा गरे आज सबैभन्दा राम्रो ड्रेस मिलाएर लाग्यो तपाईँ होइन शान्ता बहिनी?
हजुर
तपाईँ र मैले उहाँको ड्रेसको र हाइटको कुरा गरेर आएँ नि त।
ओके आमा, हामी त प्रशंसा गर्दै बस्दै
अँ राम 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 राम, दर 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 मिठो छ। आमामा ल सबले खाइसकेछन्, सबले खाइसकेछन् खै।
सबले खाइसक्यो है।
जाम हानि यसो हात छम्केर अनि दिनुहोस्, माथि नै लगेर जान्छु भन्नु। खानुभयो
बस्न पाइन्छ यो खसीको मासु 5 चोटिसम्म।
हो? 5 चोटि थप्न पाइन्छ अरे।
खै त थाली
कता हो थाल? ल हामी अब के खाइसक्नु भयो? ल राम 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 राम, सबले भोकले आत्तिरहेछन्।
त्यो मोडल पनि कहाँ जानुभयो?
मिठो छ?
उता थियो के?
खै उतै होला नि भात खाँदैछु। थाहा छ कति बेला अफ हुन्छ थाहा छैन। यो कचौरा पर्छ कि पर्दैन? ल हालिदिनुहोस् हालिदिनुहोस्।
ए झोल झोल हालिदिने यहाँ झोल।
हाम्रो सूर्य सरले बनाएको खानेकुरा यस्तो मिठो हुन्छ। ओए यता साइडमा हालिदिनु अचार, अचार यता अलि हालिदिनु अचार। ल अब दाल ल्याउनु, उ त्यो राजमा हालिदिनु। खुर्सानी कहाँ पाउँछ? खुर्सानी नखाने खाना, मभन्दा अर्को छ खाना। यति भात खाइसकौँला त, यति भात खाइसकेला त। मिना दिदी यता हेर्नु, मभन्दा धेरै भात कसम। ल दाइ ल
भुटान हाल्यो होइन ल।
एडिट गर्न पनि 2 दिन लाग्ला, 3 दिन लाग्ला जस्तो छ।
ल मभन्दा धेरै भात आयो। कता बसेर खाने हो त? बेबी शान्ता मिठो छ? ल मलाई नि यस्तो मन पर्यो यो खानाहरू। सुटिङ खाना मलाई पनि त्यसरी मनपर्छ नि।
मलाई पनि मनपर्छ।
गाउँमा आउँदा हामीले रोपाइँमा खान्छौँ नि।
त्यो रोपाइको खाना नि कस्तो खेतको आलीमा बसेर खान है, कम त मजा हुन्छ।
सरिता बेबी यता आउनु। ल यहाँ
धन्यवाद, नमस्कार। यतिखेर चाहिँ हाम्रो तारा थापा हुनुहुन्छ, उहाँ चाहिँ पूर्णकला बिसी पेजमा चाहिँ उहाँलाई धेरै धेरै स्वागत छ। र मेरो अनुरोधलाई स्वीकारेर एउटा गीत गाइदिन्छु, गाउनु न भनेको ओके भन्नुभएको छ। Thank you so much Tara, एउटा गीत गाइदिनु न प्लिज, तपाईँलाई मनपर्ने।
बालुङे चेली हाँसेर खेली, हाय गाउँघरमा हुर्केकी, हाय गाउँघरमा।
खाना खाने पालो लास्टमा आयो।
हजुर।
ल पक्नु दिदी एकछिन, तारा यहाँ आउन। हुन त ताराले त अघि नै गीत गाइन होइन, अब चाहिँ दिदी यहाँ बस्नु, एकछिन यहाँ बस्नु त।
नानी एकदम छोटो है, नानी एक्लै भयो।
ल अनि हामी चाहिँ के अरे आज एकदमै रमाइलो भयो तिजको गीत सुटिङमा 24-25 जना, त्यो मैले बिहानदेखि भन्दै आइरहेको छु। र हामी जाँदा जाँदा अन्तिममा मलाई दिदीको गीत सुनेर कस्तो गाह्रो भयो, एउटा गीत सुन्न चाहन्छु कि म। ताराले त अघि नै गाइदिएछिन्, धन्यवाद। अब ताराले बसेर साथ दिनु पऱ्यो, दिदीले गाउनुहुन्छ एउटा, दिदीको स्वर सुनौँ जाँदा जाँदै। अब 1% छ ब्याट्री पनि, एउटा गीत गाउनु न तपाईँको एकदम मलाई खालि त्यही मेलोडियसवाला सुन्ने खालको ट्रेजेडी सङहरू मनपर्छ कि। तपाईँको गीत त धेरै छन् होइन,
एउटा गीत के त्यो अझ अर्को गीत पनि कस्तो मिठो छ क्या।
ओके।
आइसा नछेक्यौ न यता यता।